सिलसिलामा त्यस पछाडि उहाँको सोच, उहाँको व्यवहारहरू बदलिएको हो।
हजुर। हजुर। अब त्योभन्दा पनि विवाह पछिको पश्चातको कुरा नै हो यो।
अब त्यो जोगी बनाएर माथि बसेर उसले चाहिँ घरबेटी छैन नि यहाँ, आफ्नो बाटो लाग भनेर त्यो जोगीलाई भनेको शब्दसम्म त्यसले सुनाएको छ।
मसँग शब्द नै छैन सर। उसको व्यवहार मलाई जहाँसम्म लाग्छ हाम्रो 7 वर्ष यो जुन कन्ट्याक्टमा छैन त्योभन्दा अगाडि हामी धेरै राम्रो थियौँ, डेली हाम्रो कन्ट्याक्ट हुन्थ्यो। अब त्यसपछिको त्यो जुन 7 वर्षको छ नि उसको व्यवहार मलाई ऊ यसमा एक्लो छ जस्तो लाग्दैन।
कुरो हुनु पऱ्यो क्या व्यक्तिमा। अब त्यत्रो पिएचडी पास गरेको डक्टर भन्छ, नैतिकता पनि जाँतै छैन।
कहिल्यै सासू बुहारी बिच झगडा भएको यस्तो भन्नु भएन मलाई, सधैँ राम्रो भन्नुहुन्थ्यो। उसले आफ्नो गरी खान्छ, उसले आफ्नो गर्छ अनि म मेरो काम गर्छु भन्नुहुन्थ्यो।
जसको नाममा जग्गाधनी प्रमाण पूर्जा छ, लाल पूर्जा छ, त्यो व्यक्ति आज स्वयं यहाँ छोरीको घरमा शरणार्थी भएर बस्नु परेको छ। जसको नाममा केही प्रमाणै छैन, उसले त्यत्रो 3.5 तले बङ्गला 16वटा कोठा भएको घर क्याप्चर गरेर बन्दोबस्तले ठाँट पारेर उसले चाहिँ चर्चेर बस्ने।
हाम्रो त आशिष नै रहन्छ, अझै पनि उसले गरी खाओस् भन्छौँ होइन। यत्रो अहिले त यो जम्मा 7 वर्षको कुरा त हो नि, योभन्दा अगाडि त हामी सानैदेखि टिका लगाइदिने, आशीर्वाद लिने दिने गरेको थियौँ।
अब मुद्दा लड्नु छ भने त्यो लाल पूर्जाभित्र मेरो नाममा भएको घरभित्र बसेर त्यसलाई मुद्दा लड्न अलिकति लाज पनि लाउनुपर्छ।
उसको पछाडि भन्ने, तर अहिले हाँके नै भन्नुहुन्छ, हामी छौँ, यतिजना छौँ, यति हौँ भनेर।
त हात पाखुरा बलियो बनाइदिएको छु, राम्रो बनाइदिएको छु, राम्रो शिक्षा लिएको छ। मैले सकि नसकी उसलाई अब डाक्टरसम्म बनाइदिएछु।
किनकि मसँग प्रुफ छ, त्यो नभई भनेको होइन।
जोगी हिँडिराखेको बनाएको छ गेटमा गएर, अनि त्यहाँबाट घरबेटी छैन नि यहाँ, आफ्नो बाटो लाग।
नआउने भन्ने, नकटा नकटी भन्ने, म तँलाई जुन बेला नि जे पनि गर्न सक्छु भन्ने।
कहिले भन्नुहुन्छ बच्चालाई धक्का दिएर भन्नुहुन्छ यो सब चलेको, कहिले भन्नुहुन्छ बुहारी मन नपरेर भन्नुहुन्छ। कसको चाहिँ के कुरा सुन्ने त? बाबुआमा विवाह गर्न इग्नोर गर्दा हुन्छ, जा लिएर बस अन्त भन्दा पनि हुन्छ होला।
मलाई साह्रै खतरा छ। म अब मैले यो कुरा मैले न्याय पनि पाउनु पर्यो।
शब्द नै छैन सर मसँग।
धेरै गाह्रो छ अहिले।
हजुर। अब मलाई मेरो सम्पत्तिको माया भन्दा पनि मलाई मेरो बाबाआमा कसरी हुन्छ उसलाई सुरक्षित र शान्त वातावरण दिलाउनु पर्यो, त्यति हो मलाई।
उहाँ कोहीले उचाल्यो होला दाइलाई भन्ने कुरा गर्नुभयो होइन?
हजुर।
अब 17वटा 18वटा मुद्दा पुऱ्याइसकेको छ, न्यायालय पनि के हेरेको छ होइन?
हामी चारजनाले चाहिँ के गर्नु, जुन भन्ने बाबाआमाको सारमा हामी बसिरहेछ, शब्द नै छैन। अब यो सब आँसु आँसु नबगाउँ भन्छ होइन, भन्छु कि म अब देख्नेलाई कतिपयलाई नाटक पनि लाग्छ होइन, भन्छ नि त्यो मगरमच्छको आँसु भनेर। अब त्यो त भोग्नेलाई थाहा छ। तर मलाई जहाँसम्म लाग्छ उचालेर उचालिनु भएको चाहिँ छ। हामीलाई चाहिँ केही पनि चाहिँदैन, उसलाई के चाहिएको छ उसले भन्दा हुन्छ। कुरा सधैँ एउटै छ, हामीलाई हाम्रो हक चाहियो, उसलाई उसको हक दिनुहोस्, न्याय मात्र दिलाइदिनुहोस्, अरू हामीलाई केही चाहिएको छैन।
हात पाखुरा बलियो बनाइदिएको छु, राम्रो बनाइदिएको छु, राम्रो शिक्षा लिएको छ। मैले सकि नसकी उसलाई अब डाक्टरसम्म बनाइदिएछु।
ऊ पनि बाउ हो, उसले आफ्नो बच्चामाथि जे गरेको छ अहिलेसम्म गरिरहनु भएको छ दुःख, अनि अब त्यो बच्चालाई चोट लाग्यो भने नि उसको मन दुख्छ नि होइन।
नमस्कार आदरणीय दर्शक, महाकुलुङ टेलिभिजन हेर्नुहोस्, महाकुलुङ टिभी हेरिरहनुहोस् र महाकुलुङ टिभीमा जनताका सरकारका विषयहरू प्रत्येक दिन तपाईहरुको सामु नयाँ शैली र प्रस्तुतिमा उहाँहरूले पस्किरहनुहुनेछ। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु, महाकुलुङ टिभी हेरिरहनुहोस्, सब्सक्राइब गर्नुहोस्।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर कुस्मा नगरपालिका वडा नम्बर 5 पर्वत जिल्ला स्थायीवासी हरिकुमार श्रेष्ठ र उहाँको श्रीमती सँगको संवाद हामीले विशेष गरेर गरिसकेका थियौँ भने उहाँहरू चाहिँ आफ्नो जेठा छोरा जो सिभिल हस्पिटलका डाक्टर प्रेमराज श्रेष्ठबाट चाहिँ अभद्र व्यवहार भयो र घरबाट पनि हामीलाई निकालिदिनु भयो भन्ने कुरा उहाँहरूले गरिरहँदाखेरि विशेष गरेर उहाँको जो डाक्टर प्रेमराज श्रेष्ठको कान्छी बहिनी सरला श्रेष्ठसँग पनि हामी संवाद गर्न लागिरहेका छौँ र विशेष गरेर आफ्नो बुवा आमाप्रति त्यसरी दुर्व्यवहार भइरहँदाखेरि विशेष गरेर यो विवादलाई कसरी टुङ्ग्याउनुहुन्छ यो विषयमा हामी संवाद गर्नेछौँ। अब भने विस्तृत रूपमा सरला बहिनीसँग गरिएका कुराकानी यहाँहरूको बिचमा हामी राख्नेछौँ, हामीसँगै रहनुहोला।
मेरो भाइले चाहिँ भनेको हो, हामी त 3 बहिनी विवाह गऱ्यौँ, आफ्नो गरी खाएको छौँ होइन, बाबुआमाको सम्पत्ति पनि लिएको छैन त्योबाट थोरै पनि।
हजुर हजुर हजुर
अब भन्नमा सुन्नमा त आएको छ कि बाबुले सबै सम्पत्ति छोरीहरूलाई दिएको भएर यस्तो गरेको भनेर। मेरो भाइ त्यसमा साँची छ, उसलाई सबै कुरा थाहा छ।
हजुर।
अब कन्ट्याक्टमा त आउन सक्थ्यो, तर आज ऊ के भन्छ ऊ टुरिस्टहरू लिएर बाहिर गएको छ, त्यसले गर्दा ऊ अलिकति बिजी छ। हाम्रो चाहिँ भनाइ के छ भने केही चाहिँदैन हामीलाई।
भाइले रिक्वेस्ट गर्नुहुँदाखेरि चाहिँ फिडब्याक त्यसको एन्सर चाहिँ के दिनुभयो होला दाइले?
हजुर, त्यही हामीलाई चाहिँ केही पनि चाहिँदैन, उसलाई के चाहिएको छ उसले भन्दा हुन्छ। हामी चारैजनाको त्यही छ माग। मेरो सम्पत्ति लगायत बाबुआमाको पुर्ख्यौली सम्पत्ति जे पनि चाहिन्छ नि भनोस् र योबाट मुक्ति होस्, ड्याडी मम्मीलाई चाहिँ मुक्त गराइदिनु पर्यो।
डर त्रासले चाहिँ बाँच्न नपरोस् होइन, पहिलाको जस्तो चाहिँ भौतिक रूपमा आक्रमण एट्याक नहोस् भन्ने,
हजुर हजुर हजुर, सबै शान्त वातावरण होस् र आफ्नो ठाउँमा हामी सबैजना सुरक्षित र शान्तसँग बस्न पाऊँ।
आनन्दले जिउन पाउँ होइन, जति चाहिँ आफ्नो चाहिँ अब समय आफ्नो काल नआइन्जेल होइन, त्रास डर नहोस् भन्ने तपाईँ भन्नुभयो।
हजुर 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 हजुर। बिरामी हुनुहुन्छ ड्याडी मम्मी दुवैजना, त्यसले गर्दाखेरि त्यसै पनि मर्नुपर्छ भन्नुहुन्छ, अब आज नभए भोलि मार्ला भन्नुहुन्छ। त्यो डर पनि छ तर पिर पनि छैन। त्यो पिर त हामीलाई छ नि त, फेरि हामी चारजनाले चाहिँ के गर्नु, जुन भन्ने बा आमाको सारमा हामी बसिरहेछ, शब्द नै छैन। अब यो सब आँसु नबगाउँ भन्छ होइन, भन्छु कि म अब देख्नेलाई कतिपयलाई नाटक पनि लाग्छ होइन, भन्छ नि त्यो मगरमच्छको आँसु भनेर, अब त्यो त भोग्नेलाई थाहा छ।
हजुर।
शब्द नै छैन सर मसँग।
धेरै गाह्रो छ अहिले तपाईँलाई।
हजुर, अब मलाई मेरो सम्पत्तिको माया भन्दा पनि मलाई मेरो बाबाआमाको कसरी हुन्छ उसलाई सुरक्षित र शान्त वातावरण दिलाउनु पर्यो, त्यति हो मलाई।
उहाँको टेक केयर होस् भन्ने तपाईँको चाहिँ चाहना।
हजुर,
जस्तो एउटा अब छोरी जो अर्काको घरमा गइसके पछाडि होइन, अर्काको घरमा गइसके पछाडि पनि यसरी आफ्नो जिम्मेवारीभन्दा अझ बाहिरको कुरा होइन, भनौँ न जिम्मेवारी त थियो आफ्नो छोराहरूले चाहिँ पालन पोषण गर्नुपर्छ भन्ने कुरा, तर आफ्नो छोराहरूबाट यसरी गलत निकालिसके पछाडि तपाईँले अहिले रेखदेख पनि गर्दै हुनुहुन्छ होइन, जुन तपाईँको साँच्चीकै यो सत्कर्मलाई चाहिँ हामी एकदम सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। तपाईँको घरमा ल्याएर आफ्नो सानो कोठामा भए पनि राख्नु भएको छ होइन। अब बुवा मम्मी भनेको एउटा जिउँदो भगवान् जस्तो मलाई लाग्छ होइन। यदि भगवान् छ भने त्यो भगवान् हो बुवा मम्मी हो होइन। बुवा मम्मी नभइदिएको कारणले गर्दाखेरि तपाईँको दाइ जो प्रेमराज श्रेष्ठ हुनुहुन्छ होइन, डाक्टर साहब होइन, उहाँ डाक्टर नै हुन्थेन होला। तपाईँ हामी यसरी चाहिँ आफ्नो बुवा आमा नभए त बोल्न यसरी चाहिँ साक्षात्कार गर्न पाउँदैनथ्यौँ होला होइन। तर आफ्नो बुवा आमालाई यतिको निच व्यवहार गर्ने दाइ कस्तो लाग्छ तपाईँलाई?
मसँग शब्द नै छैन सर। उसको व्यवहार मलाई जहाँसम्म लाग्छ हाम्रो 7 वर्ष यो जुन कन्ट्याक्टमा छैन त्योभन्दा अगाडि हामी धेरै राम्रो थियौँ, डेली हाम्रो कन्ट्याक्ट हुन्थ्यो। अब त्यसपछिको त्यो जुन 7 वर्षको छ नि उसको व्यवहार, मलाई ऊ यसमा एक्लो छ जस्तो लाग्दैन।
ए उहाँ जसरी चाहिँ चाइना पढाइको लागि जानुभयो, पढाइको सिलसिलामा, त्यस पछाडि उहाँको सोच उहाँको व्यवहारहरू बदलिएको हो।
उचाल्ने। हजुर हजुर। अब त्योभन्दा पनि विवाह पछिको पश्चातको कुरा नै हो यो, विवाह पछिकै कुरा हो। मैले यसमा भाउजू उहाँको पनि दोष देख्दिनँ, किनकि मैले उहाँलाई भोगेको छैन,
ओहो ओहो।
त्यो भएको भएर मैले उहाँलाई नराम्रो भन्न चाहदिनँ। मम्मीको मुखबाट सुन्दा पनि राम्रो नै सुनेको, कहिल्यै बुहारी कहिले भाउजू बुवा कहिले सासू बुहारी बिच झगडा भएको यस्तो भन्नु भएन मलाई। सधैँ राम्रो भन्नुहुन्थ्यो, उसले आफ्नो गरी खान्छ, उसले आफ्नो गर्छ अनि म मेरो काम गर्छु भन्नुहुन्थ्यो।
ओहो।
अब मलाई जहाँसम्म लाग्छ उचाल्ने मान्छे छन् अहिले हालमा, मैले कमेन्ट्सहरू पनि देख्छु कि होइन, त्यो कमेन्ट्समा देख्दा पनि हाकै त हामीलाई त भन्नु गाह्रो भएको थियो आजसम्म को थियो उसको पछाडि भन्ने, तर अहिले हाकै नै भन्नुहुन्छ, हामी छौँ, यतिजना छौँ, यति हौँ भनेर। अब उहाँहरूको हात रहेछ कि जस्तो लाग्छ, म भन्न त सक्दिनँ, उहाँहरू मभन्दा ठुलो मान्छे हो। अब यसबिच अझ भर्खर जन्मेको बच्चाहरूको पनि छ, सायद तिनीहरू भर्खर स्कुल जाँदै होला, कलेज जाँदै होला। मैले चाहे नाम लिन्थेँ किनकि मसँग प्रुफ छ, त्यो नभई भनेको होइन। त्यो बच्चाहरूलाई किन बिचमा ल्याउने? हामी बिच हाम्रो बिचमा जे जे छ त्यो त बच्चाहरूलाई के थाहा छ? मलाई थाहा नभएको कुरा उनीहरूलाई कसरी थाहा छ? उनीहरूले त्यो बच्चाहरूको भविष्य हेरेर भए पनि त्यो कमेन्टले मान्छेलाई सानो बनाउँछु दबाउँछु भनेर नसोचे हुन्छ के? सामने आउनुहोस्, बोल्नुहोस् होइन, कसरी हुन्छ आफ्नो अधिकार देखाउनुहोस्, आफूमा के छ त्यो बताउनुहोस्।
सही र तथ्य त्यसमा चाहिन्छ।
त्यो पछाडि बसेर लेख्दैमा कसैको हामी पनि मिडियामा आएर हाम्रो पनि सच्चाइ सायद अगाडि आउँदैन, कतिपयहरूले हामीलाई पनि गलत भन्नुहुन्छ।
जस्तो हजुरले त्यसको पछाडि ब्याकग्राउन्डमा कोही हुनुहुन्छ, कोहीले उचाल्यो होला दाइलाई भन्ने कुरा गर्नुभयो होइन, त्यो एक किसिमको जायज पनि हुनसक्छ होइन।
हजुर
तर मान्छेलाई एउटा भनिन्छ नि, सफलता यदि प्राप्ति गर्ने हो भने 90:10 बन्नुहोस् होइन, 90:10 को सूत्र लागू गर्नुहोस्।
हजुर
90 आफू बन्यो भने मात्रै 10% अरूको चाहिँ सहारामा, लाठीको सहारामा उकालो चढ्न सकिन्छ, शिखरमा पुग्न सकिन्छ।
हजुर।
आफूले आफ्नो बुवा आमाप्रति गर्नुपर्ने व्यवहार होइन, बुवाले के अरे दाइले नजानेकै हो भन्न मिल्छ कि मिल्दैन तपाईँको अनुसार?
नजानेको कसरी भनौँ, ऊ पनि बाउ हो, उसले आफ्नो बच्चामाथि जे गरेको छ अहिलेसम्म गरिरहनु भएको छ दुःख। अनि अब त्यो बच्चालाई चोट लाग्यो भने नि उसको मन दुख्छ नि होइन, त्यो त पक्कै हाम्रो बाबा आमाकोमा पनि थियो होला नि त, उसले त्यो किन नबुझेको? अब इक्जाम्पलको लागि लिनु, मेरै नानी छ, ऊ यसो लड्यो भने मलाई कस्तो पीडा हुन्छ, जिस्केर रोयो भने पनि मलाई पीडा हुन्छ, त्यो पीडा मेरो मम्मी ड्याडीमा पनि थियो होला नि त, उसले किन नबुझेको? ऊ बुझेको सबै बुझेको छ कि, तर मलाई जहाँसम्म लाग्छ उचालिनु भएको चाहिँ छ।
सरलाजी, यस्तो केही कमेन्ट्सहरू चाहिँ अब अलिकति बुबा आमाले पनि जो तपाईँको डाक्टर दाई हुनुहुन्छ उहाँको इच्छा विपरीत विवाह गर्नुभयो अथवा चाहिँ जुन बुहारी आफूले चाहेको भन्दा अथवा बुवा आमाले चाहनुभन्दा फरकको बुहारी बिहा गर्नुभएको हो, त्यस हिसाबले पनि अलिकति छोराप्रति अलिक व्यवहार बुवा आमाको राम्रो भएन भन्ने हिसाबले पनि उहाँ अलिकति चाहिँ टाढिनु भएर अलिकति अहिले चाहिँ सम्पत्तिको इस्यु बनाउनु भएको हो कि जस्तो लाग्छ कि लाग्दैन? खास कि अब तपाईँ आफै आफ्नै सहोदर बहिनी पनि हुनुहुन्छ, कतिको जानकार हुनुहुन्छ यो विषयमा चाहिँ?
त्यो होइन, मैले उहाँलाई भेटेको हो इजरायल जानुभन्दा अगाडि।
भाउजूलाई
हजुर, त्यति बेला मलाई सबै कुरा थाहा थियो, ड्याडी मम्मीलाई पनि थाहा थियो होइन।
लिभिङ टुगेदर चलिरहेको थियो उहाँहरूको।
हजुर रे, अब मलाई दाइले गएर भेट्नु बस्नु भाउजू भन्नु आधार हुन्छ, मलाई पनि आधार हुन्छ, उसलाई पनि, मलाई देख्दा सायद खुसी हुन्छ होला भनेर होला होइन। म गएँ भेटेँ, एक हप्ता जति बस्यो होला हामीहरू सँगसँगै, प्रायः जसो भेट हुन्थ्यो होइन।
कहाँ बस्नु? काठमाडौँ,
भेट्ने म त उसमा थिएँ, के भन्छ यो होइन, काठमाडौँमै यो इन्स्टिच्युटमा थिएँ, पढ्दै थिएँ त्यति बेला, मैले ट्रेनिङ लिँदै थिएँ।
पोखरा।
आउनुहुन्थ्यो अनि हामीहरू यत्तिकै घुम्दै रत्न पार्कसम्म जान्थ्यौँ। मलाई त्यही मात्र थाहा छ काठमाडौँको बारेमा, रत्न पार्क न्यु रोड, उहाँ नै घुमाउनु लानुहुन्थ्यो मलाई। हाम्रो सबै राम्रै थियो। यसमा सम्पत्तिको कुरा गर्ने भने मम्मीले कहिल्यै त्यो सम्पत्ति ल्याएनस्, तैँले दाइजो ल्याएनस् पनि भन्नु भएन। दाइजो ल्याएनस् भन्नुहुन्थ्यो भने सायद उति बेला नै धक्का मार्नुहुन्थ्यो होला, या त बाबुआमा विवाह गर्न इग्नोर गर्दा हुन्छ, जा लिएर बस अन्त भन्दा पनि हुन्छ होला। त्यो कमेन्ट गर्ने त अब उहाँहरूको सोच हो होइन, सायद उहाँहरूकोमा त्यो चलिआएको होला कि।
पानीमाथि ओभानो कसरी बन्ने भन्ने कुरा पनि होला होइन।
हजुर हजुर, अब कहिले भन्नुहुन्छ बच्चालाई धक्का दिएर भन्नुहुन्छ यो सब चलेको, कहिले भन्नुहुन्छ बुहारी मन नपरेर भन्नुहुन्छ। कसको चाहिँ के कुरा सुन्ने त? उहाँहरू नै आफ्नो कुरामा आफै हुनुहुन्न होइन। हाम्रो त कुरा सधैँ एउटै छ, हामीलाई हाम्रो हक चाहियो, उसलाई उसको हक दिनुहोस्, न्याय मात्र दिलाइदिनुहोस्, अरू हामीलाई केही चाहिएको छैन। यो बिचमा न बुहारी ल्याउनु छ न छोरा ल्याउनु छ भन्ने हो भने, तर छोराले गरेको कर्तुत भएको भएर चाहिँ अहिले सबै कुरा सामने आउनु परेको।
जस्तो सबैभन्दा दुःख चाहिँ एउटा बहिनी, एउटा चेलीले भाइटिका लगाइदिएर आफ्नो माइतीहरूलाई शुभ आशीर्वाद होइन, एकदमै चाहिँ लामो आयु भइदियोस् होइन, स्वास्थ्य एकदमै दीर्घायु चिरायुको कामना गर्ने एकजना चाहिँ टिका लगाइदिने बहिनी पनि हुनुहुन्छ तपाईँ होइन। त्यो हिसाबले दाइलाई त पक्कै पनि तपाईँको आशिष लाग्छ, तपाईँले बोलेका कुराहरू पुग्न सक्छन् होइन? त्यो किनभने थुप्रै मिथकहरू छन् कि नेपाली हिन्दू संस्कारमा होइन, आफ्नो दाइलाई बहिनी चेलीहरूले चाहिँ टिका लगाइदिएर चिरायु दीर्घायु कामना गरेको कुराहरू, त्यसरी सम्झिँदाखेरि चाहिँ दाइलाई तपाईँको श्राप अब रहन्छ कि आशिष रहन्छ?
हाम्रो त आशिष नै रहन्छ, अझै पनि उसले गरी खाओस् भन्छौँ होइन। यत्रो अहिले त यो जम्मा 7 वर्षको कुरा त हो नि, योभन्दा अगाडि त हामी सानैदेखि टिका लगाइदिने, आशीर्वाद लिने दिने गरेको थियौँ। त्यो आशिष मैले मात्र होइन, उसले दिएको आशिष मलाई पनि लाग्छ नि त। म सानो हो नि त, ठुलो मान्छेले हाम्रो कल्चरमा चाहिँ ठुलो मान्छेले हामीलाई आशीर्वाद दिन्छ नि त। दाइको त हामीले आयु लामो होस् भन्ने हो, व्रत पनि बसिन्छ, त्यो बेलामा उसलाई नखुवाई हामी खाइँदैन।
तर बुवा मम्मी माथिको यो दुर्व्यवहारलाई लिएर चाहिँ के भन्न चाहन्छ, उहाँलाई के भन्नुहुन्छ?
त्यो नहोस्, किनकि उसले गरेको व्यवहार सायद अब यो वर्षिनी अब मिडियामा आइसकेको कुरालाई त त्यो कसैले ब्लक गर्न सक्दैन।
ओहो,
अब नागरिकता उसले तिमीहरूको नामको नागरिकता चाहिन्न पनि भन्छ उसले।
हजुर
अनि अब मेरै नाममा लाल पूर्जा छ, मेरै नाममा घर छ, अब त्यो घरमा बसेर मुद्दा लडिराखेको छ।
हजुर, जुन सानो भर्याङको घर।
हजुर, सानो भर्याङको घरमा।
ओहो,
अब मुद्दा लड्नु छ भने त्यो लाल पूर्जाभित्र मेरो नाममा भएको घरभित्र बसेर त्यसलाई मुद्दा लड्न अलिकति लाज पनि लाउनुपर्छ। मलाई केही दिएको छैनन् भन्छ अरे छिमेकीलाई, मलाई हेला गरेर फालेछन्, लाउन खान दिएनन् भनेर छिमेकीले पनि मलाई भनेको छन्। हो, मैले त्यसरी फालेको छु भने त्यो घरभित्र बसेर किन मुद्दा लडेछ? मुद्दा लड्नु छ भने बाबाआमालाई मुद्दा दिएर दुःख दिनु छ भने बाहिर बसेर लडोस्। अब जस्तै आँखा नदेख्ने खुट्टा नहुने मान्छे पनि कोठा लिएर बसेर गरेर खाएको छन् भने त्यसको त मैले त हात पाखुरा बलियो बनाइदिएको छु, राम्रो बनाइदिएको छु, राम्रो शिक्षा लिएको छ, मैले सकि नसकी उसलाई अब डक्टरसम्म बनाइदिएछु। त्यो हुँदाखेरि मलाई साह्रै दुःख लागेको कुरा के छ भने घरमा बसेर मुद्दा दिने, अब हुने नहुने भन्ने, नकता नकती भन्ने, म तँलाई जुन बेला नि जे पनि गर्न सक्छु भन्ने, त्यो हुँदाखेरि मलाई साह्रै खतरा छ। म अब मैले यो कुरा मैले न्याय पनि पाउनु पर्यो, त्यसलाई त्यो घरबाट मुद्दा लडन्जेल निकाल्न नि पर्यो। जुन दिन त्यसले सम्पत्ति लिन्छ रोजेर त्यही दिन त्यसले आफ्नो घर भनेर बस्ला, त्योभन्दा अघि त्यो बस्न पाउँदैन। मेरो जहाँसम्म मेरो मनले भन्छ है। अब कानुनले त के गर्छ के दिन्छ मलाई थाहा छैन। अब कानुन हामी जानेको भए आज यो कुरा भोग्न पनि पर्ने थिएन होला, मैले पहिल्यै यो कुराहरू के गरिसक्थेँ होला। छोराले मुद्दा दिन्छ भन्ने थाहा पाएको भए मैले त्यो जिमी जग्गाहरू बेचेर मैले पैसा लुकाउँथेँ होला, नभए ऋण देखाइदिन्थेँ होला, हुने नहुने ऋण देखाउँथेँ होला। र मलाई साह्रै मन दुखेको कुरा, मलाई न्याय चाहियो।
भनेपछि न्याय चाहियो तपाईँलाई होइन?
घरमै बसेर लडेको छ, मुद्दा दिएको छ, अब 17वटा 18वटा मुद्दा पुऱ्याइसकेको छ, न्यायालय पनि के हेरेको छ होइन? मैले छोरा होइन भनेको छैन, मैले सम्पत्ति दिएकै छु, रोजेर ले खा बस भनेकै छु।
हजुर,
अनि अब न्यायले पनि के हेरेको छ, घरमै बसेर लडेको छ भनेर उहाँहरूले पनि यो कुरा बुझिदिनु पर्यो, जानिदिनु पर्यो र यो कुरा सुनाइ हुनु पर्यो छिटोभन्दा छिटो। म यो सधैँभरि यस्तो लफडामा भिजेर म बस्न पनि सकेको छैन। म कुन ठाउँमा छु र के गरेको छु भन्ने कुरा मैलाई थाहा छैन। आज यो ठाउँमा आएर बोल्दाखेरि आज मेरो जेठो बाठो छोरालाई मैले कहाँ पुऱ्याएर आज कहाँ पुग्नु पर्यो, त्यसकै बानीले गर्दा यो कुरा मेरो बुहारीले पनि यो कुरा बुझ्नु पर्यो। भोलि आफ्नो सम्पत्ति छोराछोरीको लागि पनि यो कुरा बुहारीको हातमा पनि छ। बुहारीले यो कुरा आफ्नो कति होलान् उनको पनि इष्टमित्रहरू, यो कुरा उनले जान्नुपर्छ र बुझ्नुपर्छ। र ठिकै छ, छोरा बौला छ भने पनि बुहारीले खिच्नुपर्छ, बुहारी बौला छ भने पनि छोराले खिच्नुपर्छ। आखिरी इज्जत जाने भनेको तिनै दुइटाको हो। हामी त बुढाबुढी अब आज हो कि भोलि हो, उनीहरूले यो कुरा जान्नुपर्छ बाबु। अब त्यहाँभन्दा मेरो भन्नु केही छैन, जति भने पनि कुरा त्यही हो, बुझ्नेले एउटै कुराबाट बुझ्छ, त्यही हो
हस्, हुन्छ हुन्छ,
यो वास्तविक नैतिकता भन्ने कुरो हुनु पऱ्यो क्या व्यक्तिमा।
बाबु मेरो कुरा।
हजुर हजुर,
अब त्यत्रो PhD pass गरेको डक्टर भन्छ, नैतिकता भन्ने जातै छैन। जसको नाममा जग्गाधनी प्रमाण पूर्जा छ, लाल पूर्जा छ, त्यो व्यक्ति आज स्वयं यहाँ छोरीको घरमा शरणार्थी भएर बस्नु परेको छ, जसको नाममा केही प्रमाणै छैन।
हजुर,
उसले त्यत्रो 3.5 तले बङ्गला 16वटा कोठा भएको घर क्याप्चर गरेर बन्दोबस्त ल्याएर ठाँट पारेर उसले चाहिँ चर्चेर बस्ने प्रमाण पूर्जा भएको व्यक्ति चाहिँ आज यसरी चाहिँ जोगी जस्तो भएर शरणार्थी भएर बस्नु पर्यो।
त्यही त, हजुरले जोगीको कुरा अघिदेखि ल्याउँदै हुनुहुन्छ होइन, जस्तो छोराले जोगीको भेष लगाएर जोगी जस्तै हामीलाई बनाएर चाहिँ सामाजिक सञ्जालमा फेसबुकमा पोस्ट पनि गर्नुभयो भन्नुभयो, त्यो के सत्य हो?
हजुर, एकदम त्यो रियलै अहिले पनि फोटो खोज्दै थिएँ मैले, छ मसँग फुटेज छ त्यसको,
ए फोटो छ तपाईँहरूसँग?
फालो छैन,
छ फुटेज। अब त्यो जोगी बनाएर माथि बसेर उसले चाहिँ घरबेटी छैन नि यहाँ, आफ्नो बाटो लाग भनेर त्यो जोगीलाई भनेको शब्दसम्म त्यसले सुनाएको छ।
तपाईँहरूको फोटोमा चाहिँ त्यो जोगीको पहिरन लगाइदिएर त्यसरी उहाँले चाहिँ पोस्ट गर्नुभयो।
खोइ मेरो फोटोमा अथवा के हो अनुहार चाहिँ देखाएको छैन, शरीर र ड्रेस मात्रै देखाएको छ,
ए शरीर तर अनुहार चाहिँ चिनिँदैन हजुरको।
अनुहार चिनिँदैन, माथिबाट खिचेको छ। अनि त्यहाँ जोगी हिँडिराखेको बनाएको छ गेटमा गएर, अनि त्यहाँबाट घरबेटी छैन नि यहाँ, आफ्नो बाटो लाग।
हजुर, दुईजनाको सँगै छ कि तपाईँ एक्लै एक्लै?
होइन, मेरो मात्रै छ, एक्लै मेरो लोन छोराको मात्रै छ, मेरो भनौँ कि अथवा कसको भनौँ।
हजुर। ए
अब त्यस्तै गरेर चाहिँ त्यो सामाजिक सञ्जालमा त्यसले यथा नाम
बाँदर लङ्गुर बाँदर,
ड्रेस चाहिँ तपाईँको होइन, तर अनुहार चाहिँ त्यहाँ चिनिँदैन।
अनुहार चिनिँदैन
ड्रेस चाहिँ तपाईँको 100% हो।
हो। अब त्यो पहेँलो भेष गराएर म जस्तै बनाएको छ।
भनेपछि तपाईँलाई नै प्रतीकात्मक रूपमा अब तपाईँलाई नै त्यो भाव चाहिँ भन्न खोजेको होला है।
त्यो शब्दले गर्दाखेरि घरबेटी यहाँ छैनन्, आफ्नो बाटो लाग भनेको हुनाले त्यसले त्यो पक्कै पनि मेरो लागि भनेको भन्ने कुरा।
ए
अनि फेरि त्यो उमा फेसबुकहरूमा जति पनि स्टार्टर लेखेको छ नि, सबै छेप चाहिँ मलाई हानेको छ, तर मान्छे टिकाएको छैन।
ए ए के के भनेर चाहिँ लेखेको छ?
त्यो मैले चाहिँ खोइ त्यो अब त्यहाँ छन् कतिवटा, लगभग 16-17वटा कतिवटा छन्।
ए ए ए
लङ्गुर बाँदर के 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 भनेको छ।
अब मैले त्यो प्रहरीका लगेर देखाएको नि हुँ।
हजुर,
अब उहाँहरूले हुन्छ यो सामाजिक सञ्जालमा केस हालिदिनुहोस्, हामी अगाडि बढाउँछौँ भन्नुभएको थियो।
तपाईँले हाल्नु भएको छ कि छैन?
मैले हालिनँ। अब छोरोलाई के त्यो होइन, अब त के हालै भयो र, अब जिल्ला के अरे अदालत नै प्रोसेस चलिसक्यो।
हाल्नुहुन्छ कि हाल्नुहुन्न? अब केस उहाँले चलाएकै 17वटा तपाईँले अब खेपिराख्नु भएको रहेछ होइन, बढी भइसक्यो तपाईँलाई।
हजुर, अब त्यहाँमाथि कति शास्ति म त सक्दै सक्दिनँ क्या, त्यही बढी भएको छ, त्यहाँमाथि नि म आफैले आएर किन बेकार उखेल्ने हो।
हजुर, हस्, हुन्छ, हस्, हुन्छ हुन्छ भयो है।
ल बाबु ल।